सन्दर्भ छ फागुन 21 गते आम निर्वाचनको। यहाँ विभिन्न पार्टीका नेताहरू चुनाव उठिरहेका छन्। नेता भनेको आज जे बोल्यो आजभन्दा 10 वर्षपछि 20 वर्षपछि आफ्नो कार्यकाल आफूले राजनीति गरेको बेलासम्म आफूले जिन्दगीभरिमा त्यही कुरा बोल्न सक्नुपर्छ। यहाँ कुनै नेताहरू यस्तो छ, 5 वर्ष अगाडि 7 वर्ष अगाडि एउटा बोले, अहिले त्यही कुराहरू बोलेको होइन भन्छन्। म तनहुँ क्षेत्र नम्बर 1 को भोटर हुँ। यहाँ तनहुँ क्षेत्र नम्बर 1 का एकजना सांसदले भर्खरै बोलेको भिडियो हेरौँ है त।
इलेक्सन 82 हार्ड टक फागुन 21 को निर्वाचनलाई केन्द्रित गरेर देशका विभिन्न भागमा गएर त्यहाँका जनताको अपेक्षा, उम्मेदवारहरूको चुनावी अभियान र उम्मेदवारहरूले विगतको आफ्नो कार्य समीक्षा सहित जनतालाई गरिरहेको प्रतिबद्धता।
मैले त
एमसिसीको त तपाईँ पक्षधर हो।
एमसिसी पास गरे कसले? काङ्ग्रेस र एमाले, माओवादीले होइन, होइन?
माओवादीले, माओवादी त बाहिर नारा लाउँदै भित्र भोट हाल्दै।
म संसदमा थिएँ त्यति बेला। एमसिसी पास गर्ने काङ्ग्रेस, एमाले, माओवादी थप्पडी बजाएर टेबल ठोकेर यो मन नपराउनेलाई थानकोट कटाइदिन्छु भनेर होइन चाहिँ पास गर्ने उहाँहरू। अनि त्यो सबै भारी म स्वर्णिम वाग्ले एउटा चाहिँ नागरिकले बोकिदिनु पर्ने,
तपाईँ एजेन्ट हो रे नि त।
त्यो वाहियात कुरा हो, त्यो वाहियात कुरा हो। म च्यालेन्ज गर्छु अबदेखि यो मुख बन्द होस् यिनीहरूको, होइन? किनकि यो मैले प्रत्युत्तर दिन पनि नपर्ने विषयहरू हुन्। धर्म
यो भिडियो देखिहाल्नुभयो तपाईँहरूले। अब फेरि उहाँको यही एमसिसीको बारेमा उहाँको आजभन्दा 5 वर्ष अगाडि टीकाराम यात्रीसँग लिएको इन्टरभ्यू पनि तपाईँहरू हेर्नुहोस्।
डाक्टर स्वर्णिम वाग्लेलाई एमसिसी प्रति यति मोह चाहिँ किन?
किनभने मैले बुझेको छु यो, होइन, 2001 देखिको श्रृङ्खला चाहिँ मैले यो गरेको छु। र जुन खालका आरोपहरू लगाएका छन्, यहाँ सेना आउँछ, यहाँ चाहिँ अब यो के अरे यो संविधानभन्दा माथि इत्यादि कुराहरू जुन रहेछ सबै गलत हुन् क्या। हाम्रो ट्रुथ एकातिर छ। 2001देखिको 2017सम्मको प्रक्रिया मैले फलो गरेको छु र नेपालकै हकमा चाहिँ 2014देखि म योजनाको सदस्य हुँदा पनि चाहिँ यसलाई फलो गरेको हुँ। र यो रणनीतिक हिसाबले नेपालको विकासको लागि असाध्यै महत्त्वपूर्ण सहयोग हो र हामीले मागेकै सहयोग हो, हाम्रो विकास रणनीतिमै फिट हुने खालको चाहिँ सहयोग हो भन्ने।
अब यो पछिल्लो इन्टरभ्यू चाहिँ एमसिसीको लागि उहाँ नै सबभन्दा कोअर्डिनेसन गर्ने व्यक्ति नै उहाँ हो। अब त्यसपछि उहाँको अहिले अघिल्लो राजेन्द्र बानियासँग लिएको इन्टरभ्यू थियो। उहाँले तत्कालीन अहिले 15-20 दिन अगाडि इन्टरभ्यू लिएको, उहाँको कुरा कति फरक आयो। त्यसपछि उहाँ जब सांसद हुनुभयो, त्यो सांसद हुँदाखेरि उहाँ राजदूतसँग भेट्नुभयो। राजदूतसँग रवि लामिछाने, स्वर्णिम वाग्ले, त्यस मुकुल ढकाल लगायतका मान्छेहरूले राजदूतसँग भेट्नुभयो। इन्डियन राजदूतसँग भेटेर भर्याङमा झर्दाखेरि मुकुल ढकालले टीकाराम यात्रीसित गरेको इन्टरभ्यू यो पनि एकपटक हेरौँ है त।
स्वर्णिम वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने। एकचोटि हामी उहाँ गृहमन्त्री भइसकेपछि एउटा होटलमा पत्रिकामा पनि आएको छ, हामीले भारतीय राजदूतावासलाई भेट्यौँ, राजदूतलाई भेट्यौँ, भारतीय राजदूतावासलाई।
तपाईँ र रविजीले
म, रविजी, शिशिर खनाल र स्वर्णिम वाग्ले हुनुहुन्थ्यो र त्यतापट्टिबाट आफ्नो एउटा टिम पनि थियो। र त्यो टिमबाट भेटिसकेपछि उहाँ जानुभयो। उहाँ गइसकेपछि तलको जुन त्यो लिफ्टबाट तल ओर्लिसकेपछि त्यति बेला स्वर्णिम वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने र त्यो गरिसकेपछि यिनीहरूले मान्छन् भनेर भनिसकेपछि मलाई त्यति बेला झनक्क रिस उठ्यो। तर त्यो
तपाईँले त फेरि रविजीलाई नभएर अब फेरि स्वर्णिमलाई पनि लतार्न खोज्नु।
है म लाई डिटेक्सन टेस्ट दिन तयार छु उहाँले भनेको हो र यो कुनै पनि प्रकारको छानबिन जानको लागि म तयार।
यी तीनवटा इन्टरभ्यू हामीले हेरिसक्यौँ। ती तीनवटा इन्टरभ्यू हेर्दाखेरि दुईवटा इन्टरभ्यू राजेन्द्र बानियासँग लिएको इन्टरभ्यू, भर्खरै लिएको इन्टरभ्यू र 5 वर्ष अगाडि टीकाराम यात्रीसँग लिएको इन्टरभ्यू ठ्याक्कै फरक आयो। र अझ गम्भीर कुरा के छ भने मुकुल ढकालसँगको टीकाराम यात्रीले लिएको अन्तर्वार्तामा आफूले केही पाइन्छ भने आफ्नो स्वार्थको लागि देशै गुलाम बन्न तयार दिनुपर्छ भन्ने कुरा कतिसम्म गम्भीर कुरा हो। देशै बेच्नुपर्छ भन्ने कतिसम्म गम्भीर कुरा हो। हुनसक्छ तपाईँहरूलाई चुनावी मुखमा आएर यहाँ यसरी बोल्यो भन्ने कुरा आउन सक्छ। हामीले त यहाँ अन्तर्वार्ता दिएको त्यही छ, त्यही बोले हो। यदि मुकुल ढकालले गलत बोलेको भने मुकुल ढकाललाई किन कारवाही गरिएन, किन मुद्दा हालिएन? मुद्दा हाल्नुपर्छ, किनभने कसैको नाममा कसैले पनि नराम्रो कुरा बोल्न पाउँदैन। त्यस कारणले प्रमाण बोल्ने हो।
प्रमाण बिना उनले किन बोल्यो? र मुकुल ढकालले हरेक ठाउँमा म टेस्ट दिन तयार छु भनेर भनिरहेको छ। र हामी ने तनहुँ क्षेत्र नम्बर 1 का वासीहरूले अब हामीले सोच्नुपर्ने अवस्था आएको छ। आगामी निर्वाचनमा म तनहुँ क्षेत्र नम्बर 1लाई म चिन्दिनँ, क्षेत्र नम्बर 1बाट म चुनाव उठेकै थिइनँ भन्ने दिन पनि नआउला भन्न सकिँदैन। त्यसकारण हामी हावामा बहकिएर होइन, आफ्नो भोट आफैले विचार गरौँ, एकपटक सोचौँ, जसले देश र जनताको हित गर्छ, जो हार्दाखेरि पनि जनताहरूसँगै रहन्छ, जित्दाखेरि पनि जनताहरूसँगै रहन्छ, जनताको समस्या बुझ्छ र जनताको समाधान गर्नलाई हरदम तयार हुन्छ, त्यस्तो व्यक्तिलाई भोट दिउँ भन्दै तनहुँवासीहरूले आफ्नो निर्णय आफै गरौँ भन्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।